यस्तै कसरी गरेको थिएँ, I love you भनेर भावनालाई।
oh my God, मलाई यो कि भावनालाई यो कि स्टाफ नर्स बनाउँछु भन्नुभएको छ नन्दजीले हजुरलाई होइन? हजुरलाई चाहिँ के बन्न मन छ खासमा?
मलाई स्टाफ नर्स।
स्टाफ नर्स नै बन्न मन लागेको हो?
त्यही त बिहा गर्दा अहिले त नसोचौँ, ठुलो भएपछि हल्का आफू।
घरबाट चाहिँ के भन्नुभएको छ, कहिले बिहे गर भन्नुभएको छ?
बिहाको कुरै गर्नुभएको छैन। अनि ड्याडी मम्मीले के ठुलो भएपछि तपाईँहरू जान्ने बुझ्नुहुन्छ, आफ्नो खुट्टामा उभिनुहुन्छ, त्यतिखेर अनि बिहा गरिदिउँला भन्नुभएको छ।
कुरै गर्नुभएको त्यतिखेर।
नमस्कार दर्शकवृन्द, म सुरवीर पण्डित दारिबा। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ सैघाली खबर। यो सैघाली खबर हजुरहरूको आफ्नै च्यानल हो। यसलाई सेयर गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला, लाइक गरिदिनुहोला, कमेन्ट गरिदिनुहोला। मात्र सैघाली खबर हजुरहरूको च्यानल। धन्यवाद।
सबैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आरामै हुनुहुन्छ? कसरी दिनहरू बिताइरहनु भएको छ?
बितिरहेको छ, रमाइलो छ।
हजुर, अझै पनि हजुरको लजाउने बानी गएको रहन्छ होइन? के गर्दै हुनुहुन्छ अहिलेको टाइममा?
अहिले त्यही नै काम,
के काम गर्नुहुन्छ?
त्यही पसलमा बस्ने, पसलमा बस्ने।
हजुर, पसलमा गर्नुहुन्छ। अझै काम राम्रो चलिरहेछ हजुरको? ओके, भावनाजी के गर्दै हुनुहुन्छ?
के पढ्ने बस्ने।
पढ्नुहुन्छ होइन? स्कुल गइरहनु भएको छ? इक्जाम पनि चलिरहेछ हजुरको होइन? कस्तो भयो इक्जाम चाहिँ?
अब
राम्रो भयो। चाहिँ यहाँ आइसकेपछि कहाँ कहाँ घुम्न जानुभयो हजुर?
म जू हेर्न अनि हलमा फिल्म हेर्न।
अनि कहाँ अलिक ठुलो स्वरले भनिदिनुहोस् है, हजुरको भोइसै आएन।
जू हेर्न अनि हलमा।
हलमा पनि गइसक्नुभयो? चाहिँ कुन मुभी हेर्न जानुभएको थियो?
जात्रै जात्रा।
जात्रा जात्रा हेर्नुभयो? कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। हजुर, तिनैजना जानुभएको थियो कि छोरीलाई छोडेर जानुभएको थियो?
चारजना।
चारजना, छोरीलाई लिएर दिदीसँग चारजना जानुभएको थियो। अच्छा, हजुरलाई यता रमाइलो लाग्यो कि उता घरतिर रमाइलो लाग्यो?
दुइटै।
दुइटै। अनि घरबाट फोन गर्नुभएको छ हजुरलाई? के भन्नुहुन्छ घरबाट?
राम्रोसँग पढ्नु भन्नुहुन्छ।
अनि हजुरलाई चाहिँ?
घरबाट दिदीले के फोन गर्नुहुन्छ,
अनि के भन्नुहुन्छ?
राम्रोसँग काम गर्नु भन्नुहुन्छ।
भनेपछि अहिले त श्रीमती पढ्न थाल्नु भएको छ होइन? उहाँ स्कुल गएको देख्दा चाहिँ कस्तो लाग्छ हजुरलाई?
राम्रो, रमाइलो।
रमाइलो लाग्छ। अनि हजुरलाई पनि म पनि जान पाए हुन्थ्यो सँगसँगै भन्ने लाग्दैन? त्यस्तो लाग्दैन?
म त व्यवसाय दिदीको जस्तै।
दिदीको जस्तो व्यवसाय गर्न चाहनुहुन्छ? व्यवसाय गरेर के गर्ने विचार गर्नुभएको छ?
के
व्यवसाय गरेर के गर्ने विचार गर्नुभएको छ?
कुखुरा पालेर त्यसमा अरू यस्तै किसानलाई पनि यस्तै कृषिमा धेरै जोड दिने।
अनि अनि त्यसपछि के गर्ने विचार गर्नुभएको छ? यो सब कसको लागि गरिरहनु भएको छ हजुरले?
दिदीको लागि र अनि भावनाको लागि।
अनि भावनाको लागि, अनि प्यारी छोरीको लागि होइन? प्यारी छोरीको लागि। अनि भावनालाई पढाएर चाहिँ के बनाउने विचार गर्नुभएको छ? Staff nurse. भनेपछि श्रीमान चाहिँ पत्रकार र श्रीमती चाहिँ नर्स बन्ने विचार गर्नुभएको छ होइन? र अहिले यति ठुली छोरी भइसक्नु भएको छ होइन? छोरीलाई चाहिँ के बनाउने विचार गर्नुभएको छ?
छोरीलाई अब हल्का ठुलो भयो भने अब पढेर के बन्ने जस्तो देखिन्छ नि त्यस्तै।
ए, छोरीको चाहना अनुसार बनाउने विचार गर्नुभएको छ। ओके, जस्तै गाउँबाट यहाँ आउनु भएको छ होइन? यहाँ आउँदाखेरि चाहिँ सबैभन्दा रमाइलो लागेको क्षण चाहिँ कहिले छ? सबैभन्दा रमाइलो लागेको दिन चाहिँ?
रमाइलो लागेको दिन सधैँ रमाइलो लागिरहेको मलाई त।
सधैँ रमाइलो लागिरहेको छ।
बाहिर घुम्नु गएको रमाइलो लागिरहेको छ, यता ब्रोइलर कुखुरा यस्तो यस्तो पालेर देखेर रमाइलो लागिरहेको छ मलाई त।
यहाँ आइसकेपछि जसरी अब भावनालाई चाहिँ जस पढिरहनु भएको छ होइन, भावनालाई कुनै ठाउँमा लगेर छुट्टै एक्लै घुमाउन मन छ कि छैन?
अब आजकल छैन, हल्का ठुलो भएपछि,
कति हाइटमा ठुलो भएपछि कि अथवा
हाइटमा ठुलो भए पनि उमेरले ठुलो भए पनि हल्का जान्ने बुझ्ने हुन्छ नि त्यतिखेर।
अहिले चाहिँ लाने विचार छैन?
अहिले काम गरौँ, आफ्नो व्यवसाय हल्का अगाडि बढाउँ।
नाम चलोस् न त्यतिखेर।
ओहो, भनेपछि जबसम्म नाम कमाउनुहुन्न तबसम्म चाहिँ भावनालाई बाहिर लाने चान्सै छैन।
कसैले
ओके भावनाजी, हजुरलाई चाहिँ नन्दजीसँग कुनै एकान्त ठाउँमा गएर होइन बस्न मन छ कि छैन?
छैन।
अनुहार देखाएर बोल्नुहोस् न है। जानु मन छ कि छैन?
छैन।
किन नि त्यस्तो हुन्छ नि त? पहिलाको जसरी हजुरको लभ परेको थियो होइन, अब त्यो पहिला चाहिँ बच्चामै लभ गर्नुभएको थियो, अब धेरै बुझ्नु भएको थिएन होला, अब चाहिँ अलिकति केही स्टेप बुझ्नु हुनुभएको छ होइन। अबको टाइममा चाहिँ एक्लै गएर कतै बसौँ होइन अथवा घुम्न जाउँ भन्ने लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। छोरीलाई नै हेरेर बस्ने हो। जस्तो कि स्कुल जानुहुन्छ हजुर होइन, स्कुलमा गइरहँदाखेरि कति 10 देखि 4 बजीसम्म बस्नुहुन्छ होला, र त्यति टाइमसम्म बस्दाखेरि छोरीको कति याद आउँछ हजुरलाई?
अलिअलि आउँछ।
अलिअलि आउँछ। अनि साथीहरूले चाहिँ के भन्नुहुन्छ?
के भन्दैन?
केही भन्नुहुन्न? जस्तै हजुरको छोरी छ भने चाहिँ सबैलाई थाहा छ होला क्लासमा होइन, तैपनि केही भन्नुहुन्न?
थाहा छ तर भन्दैन।
भन्नुहुन्न। हजुरलाई चाहिँ कस्तो फिल हुन्छ अब जस्तो कि सबै साथीहरूलाई देख्नुहुन्छ, हजुर छोरी छ घरमा होइन, हजुर पढ्न जानुहुन्छ, हजुरलाई चाहिँ के लाग्छ त्यो साथीहरूसँग बस्दाखेरि चाहिँ?
यो छोरी नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
अप्ठ्यारो लाग्छ कि लाग्दैन? के लाग्छ अरे?
यो नभइदिए हुन्थ्यो जस्तो लाग्छ।
छोरी नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ? किन अनि त्यस्तो लाग्ने चाहिँ? किन लाग्छ नि त्यस्तो चाहिँ? अलिक फ्रिली हुनु पाउनु भएन त्यही भएर हो। ओके, नन्दजीलाई चाहिँ के लाग्छ, छोरी भएको ठिक छ अथवा के लाग्छ?
मलाई एक भनेपछि नभए जस्तो लाग्छ।
के लाग्छ हजुरलाई चाहिँ? के लाग्छ? नभएको दिएको भए हुन्थ्यो जस्तो लाग्छ? अनि यो त हजुरको मायाको चिन्ह हो नि त होइन? ओके भावनाजी, हो कि होइन? हजुरको मायाको चिन्ह हो नि त है। जस्तो कि भावनाजी स्कुल पढ्न जानुहुन्छ होइन, सबैजनासँग घुलमिल हुनुहुन्छ होला, हजुरलाई लाग्छ कि लाग्दैन कि भावना अब स्कुलमा गएपछि अरू केटाहरूसँग बस्छ होला अथवा यताउति लाग्छ कि लाग्दैन? लाग्दैन।
लगाइहाल्छ।
त्यो त लाग्छ अझै पनि होइन। अनि भावनाजीको स्कुलमा गएर हेर्नु भएको छ हजुरले?
अँ, त्यही यिनीहरूको स्कुलभित्र त पस्याएन, बाहिर बाहिर यता हामी दाना पुऱ्याउनु जान्छौँ नि, यता दाइ गाडीमा त्यो छालिङ त्यहीँ गए हुन्छ।
हेर्नु भएको छ? भनेपछि हजुर एक दिनमा चाहिँ भावनाको स्कुलमा कतिचोटि पुग्नुहुन्छ?
कहिले एक दिन त होइन, जहिले दाना लाग्छ नि त्यसले जान्छौँ।
कहिले जाने? अनि स्कुलमा चिहाएर हेर्नुहुन्छ हजुरले, के गर्दैछ होला भावना, कोसँग बसिरहेछ भनेर हेर्नुहुन्छ है?
नै हल्का सडकदेखि त टाढै छ, त्यही भित्रै स्कुलमा चाहिँ जान्न, बाहिरबाट।
बाहिरबाट हेर्नुहुन्छ। ओके भावनाजी, जस्तो कि अब नन्दजी कता कता टाढा टाढा काम गर्न जानुहुन्छ होला होइन, हजुरलाई चाहिँ लाग्छ कि लाग्दैन ओहो नन्दले अरू नै केटीलाई हेर्ने भयो, अरूसँग जाने भयो जस्तो लाग्छ कि लाग्दैन? के लाग्छ हजुरलाई चाहिँ?
शङ्का जस्तो मनमा शङ्का भएको।
छ कि छैन त्यस्तो शङ्का लाग्छ कि लाग्दैन हजुरलाई? भनेपछि लजाइरहनु भएको छ यो कुराले चाहिँ हजुरलाई साह्रै लाज लाग्यो होइन। नन्दजीले चाहिँ आफ्नो मनको कुरा भनिहाल्नु भयो, मलाई शङ्का लाग्छ अझै पनि होइन, हजुरलाई चाहिँ लाग्दैन त्यस्तो? हजुर नबोल्नुको कारण चाहिँ हजुरलाई पक्कै लाग्छ होइन। जस्तो कि यहाँ आइसकेपछि हजुर जूमा घुम्न गइसक्नु भएको छ दुईजना दिदीलाई लिएर होइन, मुभी हेर्न पनि गइसक्नु भएको छ होइन, र दुईचोटि कोसँग जानुभयो त्यो दुईचोटि?
मैले दुईचोटि गएको। एकचोटि दिदी र अनि अर्को एउटा मिडिया दाइ, अनि एकचोटि म छोरी दिदी अनि अर्को दाइ मिलिजुलीको दाइ पनि।
सबैजना गइसक्नु भएको छ। र त्यो दिनलाई चाहिँ कतिको मिस गरिरहनु भएको छ हजुरले?
त्यो दिन त भारत फेरि हेरेको थियो।
भारत हेर्नुभयो? त्यो भारत मुभी हेर्दाखेरि हजुरलाई पनि हिरो बन्न मन लाग्यो होला होइन? होइन, म पनि हिरो बनिदिएको भए र भावना हिरोइन भइदिएको भए जस्तो त फिल गर्नुभएको थियो होइन? गर्नु भएन? ओके, अब चाहिँ कहाँ जाने विचार गर्नुभएको छ भावनाजीलाई लिएर? अब इक्जाम चलिरहेछ होइन, इक्जाम सकेपछि जाने प्लान छ कि छैन कतै?
खै अब हामी मलाई त थाहा छैन दिदीले कहाँ लग्नुहुन्छ।
ए दिदीले लगेपछि जाने। अनि भावनालाई सोध्नु भएको छैन खुसुक्क? किन नि?
नै
किन नि?
दुईजनाको भेट कहिले कहाँ भएको थियो? पहिलो भेट।
ओके, भनेपछि हजुरले यहाँ आएपछि धेरै रमाइलो गर्नुभयो, दुईचोटि मुभी हेर्न जानुभयो र जूमा पनि गएर घुम्नुभयो, दुवैजना टाइम स्पेन्ड चाहिँ गर्नुभएको छ होइन? ओके, नानी पनि एकदम ठुली भइसक्नु भएको छ, कति महिनाको हुनुभयो?
4।
4 महिनाको। र अलिअलि बोल्ने बोल्ने कोसिस चाहिँ गर्नुहुन्छ है उहाँले?
अब बोल्छन् 5-6 महिनापछि।
अब बोल्नुहुन्छ, 6 महिनापछि त बोल्नुहुन्छ होइन? जस्तो कि उहाँको नाम चाहिँ हजुरले पूर्णिमा राख्नु भएको छ, खास पूर्णिमा नाम चाहिँ कसले राखिदिनु भएको अथवा किन चाहिँ पूर्णिमा भनेर राख्नु भएको?
किनभने यो छोरी नि यो बच्चा अनि पूर्णिमाको दिन जन्मेको हुनाले यसको नाम पूर्णिमा राखेको।
पूर्णिमाको दुवैजनाको सल्लाहले राख्नु भएको कि एक्लैले?
दुवैजनाको।
दुवैजनाको सल्लाहले।
अच्छा,
ओके, जस्तो कि त्योभन्दा अगाडि डिस्कस भएको थियो, अब यो नाम राख्नुपर्छ है होइन, यो नाम राख्नुपर्छ है भन्ने हुन्छ नि, तापनि एकैचोटि पूर्णिमा।
के भएको छैन, पूर्णिमाको दिन जन्म्यो हो, अहिले पूर्णिमाको हामीले पूर्णिमा राखिदियौँ।
अनि हजुरलाई चाहिँ भावनाको बढी माया लाग्छ कि बच्चाको बढी माया लाग्छ?
बच्चाको
बच्चाको। भावनाको लाग्दैन त्यसो है?
लाग्छ।
लाग्छ। भावनाजीलाई चाहिँ कसको बढी माया लाग्छ? कसको लाग्छ? नानीको लाग्छ होइन? नन्दजीको माया चाहिँ कम भएको छ अलिकति। नन्दजी हजुरको माया त कम भएछ नि त, हजुरलाई माया त कम भएछ नि त, बच्चाको माया बढ्यो, हजुरको माया त कम भएछ नि, घट्दै घट्दै गएको रहेछ नि त।
कसलाई? मेरो पनि बच्चामा धेरै बुढीमा कम।
ओके, अब बिहे गर्ने विचार चाहिँ कहिले गर्नुभएको छ हजुरहरूले?
अब त्यही त बिहा गर्दा अहिले त नसोचौँ, ठुलो भएपछि हल्का आफू
घरबाट चाहिँ के भन्नुभएको छ, कहिले बिहे गर भन्नुभएको छ?
कुरा गर्ने।
बिहाको कुरै गर्नुभएको छैन। अनि ड्याडी मम्मीले ठुलो भएपछि तपाईँहरू जान्ने बुझ्ने हुन्छ, आफ्नो खुट्टामा उभिनुहुन्छ, त्यतिखेर अनि बिहा गरिदिउँला भन्नुभएको छ।
कुरै गर्नुभएको छ? त्यतिखेर चाहिँ गरिदिउँला भन्नुभएको छ। अहिलेलाई चाहिँ त्यस्तो कुराहरू केही पनि गर्नुभएको छैन।
को तिम्रो कुरो सुन्नु न,
ओके, जस्तो कि हजुरको साथीहरू थुप्रैजना हुनुहुन्छ होला होइन, र के भन्नुहुन्छ एउटा बच्चाको बाउ भनेर भन्नुहुन्छ अथवा के भन्नुहुन्छ
कुरा गर्ने अरे।
कहाँको बर्दियाको कि यहाँका?
हजुरलाई चाहिँ साथीहरू यतैतिर अथवा बर्दियातिर?
यहाँको त खासै त छैन, भए पनि हल्का हल्का यता टाढा टाढा सबलाई थाहा पाइसकेका छन्। के भन्ने भने ए 11 वर्षे बाबु यता आइज भन्छन्।
11 वर्षीय बाउ त्यस्तो भन्दाखेरि चाहिँ हजुरलाई कस्तो लाग्छ?
खुसी लाग्छ,
कस्तो लाग्छ?
खुसी लाग्छ होइन? धेरै भाग्यमानी हुनुहुन्छ, यति सानै उमेरमा बाउको नाम पाउनु भएको छ हजुरले होइन?
रमाइलो लाग्छ। हजुर,
अघि जस्तो कि अहिले यहाँ हजुर सुस्मिता दिदीसँग बसिरहनु भएको छ होइन, सुस्मिता दिदीले जसरी हजुरको हेरविचार गरिरहनु भएको छ, बच्चाको हेरविचार गरिरहनु भएको छ होइन, जसरी केयर गरिरहनु भएको छ, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
मलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हामीलाई यहाँ ल्याउन भावनालाई पढाइदिए अनि भाउलाई माया गरिदिन अनि मम्मी ड्याडीलाई सब दाइ भाउजूलाई सबैलाई धन्यवाद दिन चाहन्छु।
नानीले
धेरै धेरै धन्यवाद।
ओके, हजुर चाहिँ के भन्न चाहनुहुन्छ?
म
के भन्न चाहनुहुन्छ? खासै केही भन्न चाहनुहुन्न हजुर? किन एकदम स्याड स्याड देखिरहेको छु हजुरलाई, सन्चो छैन?
दिदीलाई यहाँ किन लिएर आउनु, नत्र भने नल्याए भए कहाँ कस्तो ठाउँमा हुन्थ्यो है,
अनि त त्यही त, पढ्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन होइन, यति राम्रो स्याहार पाइरहनु भएको छ, माया पाइरहनु भएको छ, के भन्नुहुन्छ दिदीलाई?
बर्दियामा कस्तो जीवन बितेर आउँथ्यो। अनि त्यही त।
धन्यवाद दिन चाहन्छु।
धन्यवाद दिन चाहनुहुन्छ। ओके, जस्तो कि पहिला त हजुरलाई लभ भनेको के हो भन्ने कुरा पनि खासै राम्रो थाहा थिएन होला होइन, अहिले आएर बुझिसक्नु भएको छ होला। ओके, आज फेरि नन्दजीलाई एकचोटि प्रपोज गरेर देखाइदिनुहोस् त, कसरी भन्नुहुन्छ हजुरले? ल एकचोटि हेरौँ त, नानीलाई सुन्न मन लागिसक्यो, हाँसिरहनु भएको छ। मम्मीले चाहिँ कसरी प्रपोज गर्नुभयो रहेछ बाबालाई भनेर ल सुनौ सुनौ एकचोटि। ल
मलाई
आउन। ओके, हजुरलाई आउँदैन नन्दजी, हजुरले चाहिँ कसरी गर्नुहुन्छ? भावनाजीलाई चाहिँ प्रपोज गर्न एकदम लाज लाग्यो होइन, नन्दजीले चाहिँ कसरी गर्नुहुन्छ खै हेरौँ त आज।
पहिला यस्तै कसरी गरेको थिएँ, I love you भनेर भावनालाई।
oh my God, मलाई यो कि भावनालाई यो कि भावनाजीलाई यो खै भावनाजीलाई एक्सेप्ट नगर्ने। नन्दजी हजुरको फुल त बिचैमा अडियो नि त, हजुरको फुल त बिचैमा अडियो नि त।
हजुर, अब यहीँ हुन्छ अहिले।
अब चाहिँ माया कम भयो जस्तो लागिरहेछ मलाई पनि, फुल चाहिँ समाउनु भएन हजुरले, लाज लाग्यो। अब भन्नु पर्यो नि त हजुरले, मायाले मनले दिनु पर्यो नि, फुल मात्रै दिएर हुन्छ?
कसरी भन्ने भने
मायाले भनेर दिनुहोस् त एकचोटि।
I love you Bhavana. फेरि
अझै पनि एक्सेप्ट गर्नु भएन उहाँले।
सम्झ
ओके, आज जसरी हजुरले प्रपोज गर्नुभयो नि, योभन्दा अगाडि जब हजुरको लभ परिरहेको थियो होइन, सबैभन्दा पहिला प्रपोज चाहिँ कसले गरेको थियो?
मैले
हजुरले गर्नुभएको थियो। त्यतिखेर चाहिँ भावनाले एक्सेप्ट सजिलै गर्नुभयो है?
सजिलै।
सजिलै गर्नुभएको थियो। र कति दिन देखिसकेपछि हजुरले प्रपोज गर्नुभएको थियो उहाँलाई?
कति धेरै,
धेरै दिन भन्नाले
एक महिना जति।
एक महिना देखिसकेपछि बल्ल प्रपोज गर्नुभएको थियो।
हजुर।
ओके, भावनाजीले चाहिँ सजिलै एक्सेप्ट गर्नुभएको थियो होइन? कति मिनट? ओके, भावनाजी एकदम लजाइरहनु भएको छ, स्याड पनि देखिरहेको छु मैले, हजुरलाई सन्चो छैन जस्तो लागिरहेको छ होइन मलाई, त्यही भएर धेरै बोल्नु भएको छैन होला। र जसरी नन्दजीले पनि आफ्नो काम छोडेर हामीलाई समय दिनुभएको छ त्यसको लागि चाहिँ thank you so much. अन्तिममा के भन्नुहुन्छ
कुनलाई? हजुरलाई?
सबैजनालाई?
सबजनालाई
ल बोल तेरा पता
यो भिडियो हेर्नेमा सबैलाई धेरै धेरै धन्यवाद र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला।
ल बोल्न दिनु रे।
तपाईँहरूलाई पनि टाढाबाट यहाँसम्म आफ्नो तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई धन्यवाद।
ल
नमस्कार।
ओके, भावनाजी के भन्नुहुन्छ अन्तिममा?
हेर्ने दर्शकलाई धेरै धन्यवाद दिन चाहन्छु।
ओके, हजुरहरूलाई पनि विशेष धन्यवाद छ, आफ्नो काम छोडेर हजुरले हामीलाई समय दिनुभएको छ र जसरी नानी रोइरहनु भएको छ नानीलाई र हजुर सबैजनालाई thank you so much.